ज्ञानभण्डार.com यहाँहरुलाई स्वागत छ। विश्वको भुगोल। विश्वको सबैभन्दा ठूलो प्राणी कुन हो?
Blue whale.
विश्वको सबभन्दा लामो पर्खाल कुन हो?
Great Wall of China.
विश्वको सबभन्दा अग्लो जनावर कुन हो?
जिराफ.
विश्वमा सबभन्दा बढी धान उत्पादन गर्ने देश कुन हो?
चीन।
मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो?
लिबिया।
विश्वको सबभन्दा ठूलो भूपरिवेष्टित राष्ट्र कुन हो?
काजाखस्तान।
न्युजिल्यान्डका बासिन्दालाई के भनिन्छ?
किवी।
प्राचीन कालमा इराकलाई के नामले चिनिन्थ्यो?
मेसोपोटामिया।
भारतको सबभन्दा ठूलो प्रान्त कुन हो?
राजस्थान।
राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो?
जायर।
एकैचोटि एकातिर दिन र अर्कोतिर रात पर्ने सहर कुन हो?
मास्को।
आधा एसिया र आधा युरोपमा पर्ने सहर कुन हो?
एन्डोरस।
संसारमा सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो?
ह्वाङहो।
नेदरल्यान्डका बासिन्दालाई के भनिन्छ?
डच।
सगरमाथाको उचाइ थाहा नहुँदासम्म विश्वको सर्वोच्च शिखर कुनलाई मानिन्थ्यो?
चिम्बोराजो।
बेनेलक्स भन्नाले कुन कुन देशलाई बुझाउँछ?
बेल्जियम, नेदरल्यान्ड र लक्जेमबर्ग।
विश्वमा सबैभन्दा बढी सुती कपडा उत्पादन गर्ने देश कुन हो?
चीन।
प्रहरी र जेल नभएको देश कुन हो?
आइसल्यान्ड।
विश्वमा सबभन्दा बढी जाडो हुने ठाउँ कुन हो?
भर्खोयान्स, रुस।
कुन देशलाई युरोपको बिरामी भनेर चिनिन्थ्यो?
टर्की।
माछा नपाइने विश्वको एकमात्र नदी कुन हो?
जोर्डन।
रुस र अमेरिकामा एउटै नामको प्रान्त छ, त्यो कुन हो?
जर्जिया।
एसिया र युरोपलाई छुट्याउने पर्वतको नाम के हो?
युराल।
विश्वको सबभन्दा ठूलो ज्वालामुखी पहाड कुन हो?
मौना लोबा।
जापानको राजधानी टोकियो हुनु अघि कहाँ थियो?
क्योटो।
पेरिस सहरको पुरानो नाम के हो?
ल्युटेसिया।
विश्वको सबभन्दा बढी पानी पर्ने ठाउँ कहाँ हो?
भारतको चेरापुन्जी।
साउदी अरेबियाको राजधानी रियाद हुनु अघि जेद्दा सहरमा थियो भने बेलायतको राजधानी लन्डन हुनु अघि कहाँ थियो?
मेनचेस्टर।
भारतको कुन ठाउँलाई क्विन अफ the hill भनिन्छ?
दार्जिलिङ।
संसारमा सबभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो?
ब्राजिल।
संसारमा सबभन्दा बढी ऊन उत्पादन गर्ने देश कुन हो?
अस्ट्रेलिया।
टापु महादेशका रूपमा चिनिने महादेश कुन हो?
अस्ट्रेलिया।
फिलिपिन्सको राजधानी मनिला हुनु अघि कहाँ थियो?
Quezon City.
Nepal र भारत बाहेक अधिक मात्रामा हिन्दूहरूको बसोबास भएको अर्को ठाउँ कुन हो?
मौरिसस र फिजी।
संयुक्त राज्य अमेरिकाको राजधानी वासिङटन डिसी हुनु पूर्व कहाँ थियो?
फिलाडेल्फिया।
भारतका कुन कुन राज्यलाई सात दिदी बहिनीका नामले चिनिन्छ?
अरुणाञ्चल, आसाम, नागाल्यान्ड, मणिपुर, मेघालय, मिजोराम र त्रिपुरा।
संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कुन टापुमा रहेको छ?
म्यानहटन।
संसारको सबभन्दा पुरानो राजधानी कुनलाई मानिन्छ?
सिरियाको Damascus.
The land of thunder dragon भन्नाले कुन देशलाई बुझाउँछ?
भुटान।
थार मरुभूमिलाई अर्को के नामले चिनिन्छ?
Great Indian desert.
Nylon भन्नाले विश्वका कुन कुन दुई प्रसिद्ध सहरलाई बुझाउँछ?
न्युयोर्क र लन्डन।
फोकल्यान्ड टापुलाई अर्को के नामले चिनिन्छ?
माल्भिनस।
भारतको राजधानी कोलकाताबाट नयाँ दिल्ली कहिले सारिएको हो?
सन् 1911।
कुन देशको हावापानीलाई संसारको चिडियाघर पनि भनिन्छ?
सुडान।
भूमध्य सागरलाई काट्ने विश्वको एकमात्र नदी कुन हो?
कङ्गो।
एसिया महादेशको सबभन्दा सानो देश कुन हो?
माल्दिभ्स।
विश्वमा सबभन्दा कम पानी पर्ने ठाउँ कुन हो?
थार र गोबी मरुभूमि।
एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो?
स्वेज नहर।
उत्तर अमेरिका र दक्षिण अमेरिका महादेशलाई केले छुट्याएको छ?
पानामा नहर।
संयुक्त राज्य अमेरिकाको राजधानी वासिङटन डिसी हो भने डिसीको पुरा रूप के हो?
District of Columbia.
Washington DC कुन नदीको किनारमा रहेको छ?
पोटोम्याक।
उत्तरी भियतनाम र दक्षिणी भियतनाम बीचको सीमारेखालाई के भनिन्छ?
17 प्यारालाल।
जर्मनी र पोल्यान्ड बीच निर्धारण गरिएको सीमारेखालाई के भनिन्छ?
Hindenburg line.
उत्तर कोरिया र दक्षिण कोरिया बीचको सीमारेखालाई के भनिन्छ?
38 प्यारालाल।
भारत र चीनको सीमारेखालाई के भनिन्छ?
McMahon line.
भारत र पाकिस्तानबीच सन् 1947मा निर्धारण गरिएको सीमा रेखालाई के भनिन्छ?
Radcliffe line.
America र लिबियाबीच विवाद परेको अन्तर्राष्ट्रिय जल सीमा रेखालाई के भनिन्छ?
मृत्युरेखा।
भारत र अफगानिस्तानबीचको सीमा रेखालाई के भनिन्छ?
ड्युरेन्ड लाइन।
समुद्रसँग नजोडिएका देशलाई के भनिन्छ?
भूपरिवेष्टित राष्ट्र।
विश्वको सबभन्दा उत्तरको राजधानी कुन हो?
आइसल्यान्डको रेकज्याभिक।
विश्वको सबभन्दा दक्षिणको राजधानी कुन हो?
न्युजिल्यान्डको वेलिङ्गटन।
कुन देशलाई केकको भूमि भनी चिनिन्छ?
स्कटल्यान्ड।
उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्?
Robert Peary.
कम्बोडियाको पुरानो नाम के हो?
Kampuchea.
विश्वको सबभन्दा ठूलो बाँध कुन हो?
New Carnelia Terrace, America.
विश्वको सबभन्दा अग्लो बाँध कुन हो?
Rogunovsky, रुस।
न्युयोर्क सहर कुन नदीको किनारमा पर्छ?
हडसन।
युरोपको डेन्युब नदी कति राष्ट्र भएर बग्छ?
7।
युरोपको डेन्युब नदी किनारमा कति देशका राजधानी सहर अवस्थित छन्?
3।
एसियाको मेकङ नदी कति राष्ट्र भएर बग्छ?
6।
कोलकाता हुगली नदीको किनारमा पर्छ भने नयाँ दिल्ली कुन नदीको किनारमा पर्छ?
यमुना नदी।
हालको मलेसियालाई पहिले कुन नामले चिनिन्थ्यो?
मलाया।
मध्यरातमा सूर्योदय हुने देश कुन हो?
नर्वे।
विश्वको सबभन्दा ठूलो हिरा कुन हो?
कुलिनान हिरा।
सबभन्दा ठूलो स्थल जीव कुन हो?
हात्ती।
सबभन्दा छिटो दौडने जनावर कुन हो?
चितुवा।
सबभन्दा पुरानो धातु कुनलाई मानिन्छ?
तामा।
विश्वमा सबभन्दा बढी बाँच्ने प्राणी कुन हो?
कछुवा, 300 वर्ष।
विश्वमा सबभन्दा पुरानो अन्न कुनलाई मानिन्छ?
भटमास।
लामखुट्टे नपाइने देश फ्रान्स हो भने सर्प नपाइने देश कुन हो?
आइसल्यान्ड।
विश्वको सर्वाधिक उचाइको रेलमार्ग कहाँ निर्माण गरिएको छ?
चीन।
विश्वको दोस्रो सर्वाधिक उचाइको रेलमार्ग कहाँ छ?
पेरु।
हाल विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको सहर कुन हो?
टोकियो।
विश्वको सबभन्दा ठूलो पन्छी अस्ट्रिच हो भने सबभन्दा सानो पन्छी कुन हो?
हमिङबर्ड।
जलस्रोतमा विश्वकै पहिलो धनी राष्ट्र कुन हो?
ब्राजिल।
दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्?
Roald Amundsen.
विश्वको सबभन्दा ठूलो चिडियाखाना कुन हो?
Enosa reserve.
विश्वको सबभन्दा ठूलो नहर कुन हो?
स्वेज नहर।
सात नदीको भूमि भनेर कुन ठाउँलाई चिनिन्छ?
पन्जाब।
विश्वको सबभन्दा ठूलो समुद्री बन्दरगाह कुन हो?
Port of New York.
पूर्वको मोती भनेर कुन देशलाई भनिन्छ?
सिङ्गापुर.
कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ?
युनान।
मन्दिरहरूको सहर भनी कुन सहरलाई चिनिन्छ?
काठमाडौँ।
विश्वको सबभन्दा होचो उपत्यका कुन हो?
अरुण उपत्यका।
विश्वको सबैभन्दा होचो भाग कुन हो?
मृत सागर।
20 दिनको एक महिना र 18 महिनाको एक वर्ष मानिने देश कुन हो?
मेक्सिको।
सन् 2018 अप्रिल 19मा कुन देशको राजाले आफ्नो देशको नाम परिवर्तन गरी नयाँ नामाकरण गरेका छन्?
स्विजरल्यान्ड।
काजाकिस्तानले आफ्नो राजधानीको नाम परिवर्तन गरी के बनाएको छ?
नुर सुल्तान।